के को नानी? के को बनाएको यो? रिबनको होइन?
अँ, रिबनको।
यो रिबनको रोज बनाएको छ यो। यतिको। Hello everyone, welcome to my vlog. I wish you all a very happy 50th years of statehood. So today is 16th May. माइला आन्टी र नानीको गफ।
बिहानै मर्निङ सेसन।
नानी ओछ्यानमै छ है।
उयो पारि बादल लागेको हेर्न, कस्तो दामी हो त्यहाँ खिडकीबाट सिधा।
सुत्ने दिन भइरहेको छ, अब किन उठ्नु त हौ अन्त, होइन? आज प्रायः घरमा।
And this is our today's weather. एकदम कुहिरो लागिरहेको छ हो। आज चाहिँ बिहा पनि छ।
कति कुरो होला है।
यहाँ हेर्नुहोस् है, यो चाहिँ हाम्रो नानीले बनाएको रिबनको होइन? के को नानी? के को बनाएको यो? रिबनको होइन?
अँ, रिबनको।
यो रिबनको रोज बनाएको छ यो। क्रिएटिभ चाहिँ छ हाम्रो नानी।
It's called bouquet.
सानो सानो बुके हो आइसला। सो हाम्रो नानीलाई अर्डर गर्दा हुन्छ है। नानीले यो बनाइहाल्छ। कति अरे प्राइस?
मात्र 300 रुपिस। मेहनत जान्छ नि त पुरा।
मात्र 300 अरे। आमामा, यो त महँगो भयो नि है।
कस्तो डरलाग्दो हुँदो रहेछ, होइन?
टाइम कन्ज्युमिङ छ, तर एकदमै दामी।
एउटा हुन्छ नि, त्योहरू 150 200 रुपियाँ पर्दो रहेछ। मैले उयो गरेको नि त, मैले बजारमा सोधेको कि कति महँगो रहेछ यो त, काटेर ग्लु गनको पैसा।
हेर्नुहोस् है।
टाइमको पैसा।
कसैलाई दिनु छ भने चाहिँ हाम्रो नानीलाई अर्डर गर्दा भइहाल्ने रहेछ है यो। हुन्छ होइन अर्डर गर्दा? हुन्छ कि हुँदैन भने?
हुन्छ नि, म बनाइदिइहाल्छु।
हाम्रो नानीले बनाइदिइहाल्छ। सो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु सक्नुहुन्छ है। आज यिनीहरूले भात पकाउँदैन नि क्या, बिहानै नेल पलिस खोज्नु थाल्यो बिहामा जानुको लागि।
अब बिहामा त राम्रै भएर जानु पऱ्यो नि त, होइन? यहाँ के
के हुन्छ? यहीँ तलबाट यसो खेल्दा भइगयो सबै।
माइला आन्टीलाई गिफ्ट।
अस्तिदेखि सोचिरहेको थिएँ बनाउँछु बनाउँछु भनेर, मेरो ग्लु गनै थिएन नि त।
दामी भएछ।
क्रिएटिभ है म। उठ्ने साथ बिहामा जानुको लागि चाहिँ प्रिपरेसन।
ब्युटिसियन घरमै। हाम्रो ब्युटिसियन घरमै छन् है। छ्या।
What छ्या? यतिको फेक नेल्स किनेर लाउँछ, मेरो त झन् रियलमा छ। अस्ति मलाई कसले पो त्यो फेक नेल्स हो तपाईँको भने।
आम्मामा, होइन भन्दैन।
कसम हो, कसम यस्तो।
कोपारी हेरौँ। कोपारी हेरौँ न।
एक चुप्ता मासु निस्किन्छ गर्दाखेरि।
नौ चाहिँ तर त राम्रै राम्रो।
भगवान्।
अब भरे बिहामा जस्तो झोला पारेर राम्रो राम्रो आएर चाहिँ नेल पलिस चाहिँ औरै आयो भने त कस्तो देख्छ होइन? राम्रो देख्नु पऱ्यो नि त, टिपटप भएर जानु पऱ्यो बिहामा।
बिहाको प्रिपरेसन छ है। भुइँ भन्नुहुँदैछ।
हजुर। ब्रसिङ। हजुर। अँ, रेडी भइसके। हो त, अन्त 8:30मै जाने अरे त। फेरि आउँछ त।
अझ सूर्य आइछ, ल, सूर्य आइछ, आइछ।
आउँदैन उसलाई।
ज्वरो किन? ए अँ, अब अस्ति खाएको त के भुँडी दुख्छ हौ?
काकी, त्यही कारण हामी आज खाएको आजै हाल्दैनौँ नि त, भुँडी दुख्छ भनेर। अब भोलितिर हाल्यो भने त खाइ त सकेको हुन्छ। अँ, त्यही त, केही हुँदैन। त्यही त भनेको र।
त्यो त ममा जति हुन्थ्यो। मेरो सबै भिडियोको गरेर त्यो भएको।
बिहान बिहानै कृष्णी आयो हाम्रो घरमा। कस्तो ह्यान्डसम भएछ आम्बो।
भएको छैन म त ह्यान्डसम।
आमा। म ठुलो भइसकेको छ, नबढे ल, हाइट चाहिँ अब यति नै होला।
बिहाको लागि रेडी भयो अब हाम्रो नानी पनि। साडी।
हेर।
काकी आइने साडी मिलाउनु। हाम्रो नानी आर्टिस्ट हो नि त, बिहानदेखि कलाएको आएकै छ।
हेलो, आज हामी गयौँ पान्दाम, पान्दाम गयौँ।
हेर्नु न मलाई।
राम्रो देख्यो। कस्तो
है?
कुन आइज
खै पैसा दे।
काकी अब लागि नै चटक्कै देखेँ, चटक्कै, चटक्कै।
खै काकी गइसके?
अगाडि बस्नु।
लामाले त लास्टमा लाग्छ नि होला है। म त हिँड्नु आएको यत्रो भन्नु। अहिले देख्यो?
पोका चाहिँ तयार भएर आएँ, अब बिहामा जानुको लागि हो। भिडियो बनाइदिँदैछु म। ए, लु, हिँडेँ अब।
कतादेखि बक्सको चौसमा। राम्रो देखिहाल्छ रहेछ।
फोटो दिने पोज हेर यहाँ यिनीहरूको।
फोटो खिच्दैन ढिलो छ। खिच्दैन यसको रियाजको।